नमस्ते साथीहरू, म सुरज अनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकचोटि फेरि स्वागत छ। साथीहरू, आजदेखि म एउटा नयाँ सिरिज खोलिरहेको छु, त्यसको नाम रहेको छ अनलाइन अर्निङ। यो सिरिज अन्तर्गत म तपाईहरुलाई अब आउने भिडियोहरूमा के को बारेमा जानकारी दिनेछु भन्दाखेरि अबदेखि हामीहरू नेपालमा कसरी अनलाइन अर्निङ गर्न सक्छौँ त, कसरी नेपालमा घर बसी बसी हामीहरू पैसा कमाउन सक्छौँ त। जसरी तपाईहरुलाई थाहा होला, पैसा कमाउन पनि धेरै कुराहरू गर्न सकिन्छ। जसरी हामीहरू के हुन्छ भन्दाखेरि कुनै कामको लागि सिप चाहिन्छ त कुनै कामको लागि सिप चाहिँदैन, कसैको लागि आफ्नो दिमाग भए पुग्छ त कसैको लागि जस्ट बल मात्र चाहिने गर्दछ। साथीहरू, त्यो कामहरू पनि विभिन्न खालको हुन्छ। जसै कुनै कामहरू जसै हामीहरू घरमा बसी बसी ल्यापटप, कम्प्युटर, मोबाइलको युज गरेर गर्न सक्छौँ भने चाहिँ कसैको लागि हामीहरूले जस्तै लेबरी काम छ भने चाहिँ हामीहरूले त्यहाँ जानु पर्यो, सामान बोकेर एक ठाउँको सामान अर्को ठाउँमा पुर्याउनु पर्यो, त्यसको लागि कामहरू विभिन्न हुन सक्छ। सिम्पली भन्दाखेरि काम एउटा त फिजिकल हुन्छ, अर्को भने भर्चुअल भन्न सक्छौँ हामीहरू। जुन काम हामीहरू आफ्नो एक्सपिरियन्स त्यो काम गर्ने ठाउँमा भएर गर्छौँ भने त्यसलाई हामीहरू फिजिकल काम भन्छौँ। जस्तै नर्मली मान्छेहरू गर्ने गर्दछन्, मेन त्योमा 8 घन्टा काम गर्ने गर्छन्, नेपालमा 10 to 5 भनेर त्यसरी काम गर्ने गर्छन् साथीहरू। तर त्यो अलिकति बोरिङ जब पनि हुनसक्छ, किनकि आफूलाई मन परोस् वा नपरोस्, स्यालेरी आफूलाई ठिक लागोस् नलागोस्, हामीहरूले काम गर्नै पर्छ। तर साथीहरू, अर्को अप्सन रहेको छ भर्चुअल जब पनि भन्न सक्नुहुन्छ। त्यसलाई तपाईँहरू घर बसी बसी कम्प्युटर वा मोबाइल वा फेरि ल्यापटपको युज गरेर अनलाइन इन्टरनेटको माध्यमबाट पैसा कमाउनुहुन्छ भने चाहिँ सिम्पली तपाईँहरू त्यसलाई भर्चुअल जब भन्न सक्नुहुन्छ, किनकि त्यसमा तपाईँहरूको आफ्नो फिजिकल एपियरेन्स त हुँदैन, तर तपाईँहरूले काम भने अवश्य पनि गरिरहेको हुनुहुन्छ र तपाईँहरू आफ्नो एक्सपिरियन्स कति छ, आफ्नो स्किल कति छ र तपाईँहरूले कस्तो काम गरिरहनु भएको छ, यसको आधारमा तपाईँहरू आफ्नो स्यालेरी कमाउन सक्नुहुन्छ। यसका साथसाथै तपाईँहरू यो पार्ट टाइम जब अन्तर्गत पनि गर्न सक्नुहुन्छ र आफूलाई मनपर्ने काम गर्नुहोस् र आफूलाई मनपर्ने काम गरे अनुसारको पैसा पनि अवश्य पाउनुहुनेछ। साथीहरू, यो सिरिजमा म तपाईँहरूलाई यिनी विषयवस्तु अन्तर्गत भिडियो लिएर आउनेछु भन्ने बाचा गर्दै आजको लागि बिदा माग्छु। जय नेपाल।